गोर्खा जनमुक्ति युवा मोर्चा तीनधारे महानदी समष्टी स्तरीय कमिटी गठन गरिएको छ। युवा मोर्चा तीनधारे महानदी समष्टी सांगठनिक सभा तीनधारेको 20 माइल स्थित स्मृति वनमा युवा मोर्चा केन्द्रीय उपाध्यक्ष निरेन लामाको अध्यक्षतामा सम्पन्न भएको छ। सभालाई सञ्चालन गर्दै बिपन विश्वकर्माले सभाको मुख्य उद्देश्य विषयमा बताएका थिए। सभालाई युवा मोर्चाका खरसाङ महकुमा समिति सभापति पेमेन्द्र गुरुङ, महकुमा प्रचार प्रसार सचिव रोशन हाङ सुब्बा, युवा मोर्चा तीनधारे महानदी समष्टि संयोजक प्रकाश थापा, महकुमा सदस्य अमीर प्रधान, रञ्जित थापा आदिले पनि सम्बोधन गरेका थिए।
21 अनित थापा अनि विनय तामाङको नेतृत्वमा हामी गोर्खा जनमुक्ति मोर्चाले जितेर देखाउनेछौँ। भोलिको दिन हेर्नु सजिलो छैन। अब यहाँ फेरि गोर्खाल्यान्ड भन्ने गोर्खाल्यान्ड शब्द निकाल्नु थाल्छ। अब 2024मा फेरि गोर्खाल्यान्ड भन्दैछ। अब फेरि विश्वास गर्नु। अब विमल गुरुङ चढ्दा चाहिँ सबभन्दा पहिला हाम्रो शहीदहरूलाई बचाएको हुनुपर्छ, अन्त मात्रै चढ्नु पाउँछ। अब युवा मोर्चाले घोर विरोध गर्नुपर्छ। हाम्रो 13 जना साथीहरूको हत्या गरेको छ विमल गुरुङले। उनले पहिला त्यो शहीदलाई जीवित बनाऊ, पहाड चढ, नभएदेखि तीनधारे महानदी समष्टि युवा मोर्चाले घोर विरोध गरेको हुनुपर्छ। गरेको हुनुहुन्छ पर्छ पर्दैन? तपाईँहरू भन्नुहोस् त, पर्छ पर्दैन? अब हेर्नु, पार्टी डेभलपले मात्रै चल्दैन साथीहरू, पार्टी डेभलपले आज उसकोमा
बुथबाट आउनुभएका हाम्रा युवा मोर्चाका भाइहरू, ज्यादा जस्तो त भाइहरू नै होला, दाजुहरू त निकै कम्ती देख्दैछु। र सबैलाई यस आजको सभामा स्वागत जनाउँदै म एक दुईवटा कुरा भन्नु, अब भन्ने कुरा त अब धेरै थियो, तर आजको युवाहरू त अब सबैजना शिक्षित हुनुहुन्छ। हामीले 13 वर्ष झेल्यौँ, सात दिन 2007 देखिको अहिले 2020, हाम्रो त 13 वर्ष खायो गोर्खा जनमुक्तिले मोर्चाले भनौँ। तर 17सम्म चाहिँ यति बिघ्न हामीलाई ढाँटेको रहेछ। 2007मा विमल गुरुङले गोर्खाल्यान्ड ल्याउँछु भनेर सुरुदेखिको उहाँले ढाँटेको रहेछ। अहिले बुझ्दा चाहिँ 2007मा चाहिँ गोर्खाल्यान्ड ल्याउँछु भनेर चाहिँ उनले किन ढाँटेको रहेछ? सिक्स सेड्युललाई रोक्नु लागि मात्रै। अहिले हामी सबैजनाले अरू स्टेटहरूले, कतिवटा स्टेटहरूले उनीहरूलाई कतिवटा सहुलियतहरू नपुग्दाखेरि सिक्स सेड्युल मागिरहेको छ भन्दा हामीलाई 2007मा चाहिँ गोर्खाल्यान्ड भनेर चाहिँ सिक्स सेड्युल रोक्नु लागि ढाँटेको रहेछ। र अहिले पनि फेरि ढाँटेर पहाड पोस्दैछ, पहाड पोस्ने कोसिस गर्दैछ ममता ब्यानर्जीसँग मिलेर। फेरि अहिले पनि उहाँको चाहिँ फेरि गोर्खाल्यान्डै अरे। अब बुझ्ने समय आइसकेको छ साथीभाइहरू। हेर्नुहोस्, 2007देखिको हाम्रो 13 वर्ष खाइदियो। म त्यति बेला 27 वर्ष थियो, अहिले 40 वर्ष पुग्यो, न हामीले नोकरी पायौँ। अब तपाईँहरूले चाहिँ त्यसरी आफ्नो उमेर जोगाउनुपर्छ साथीभाइ हो, भाइ हो। उमेरलाई चाहिँ तपाईँहरूले चाहिँ एकदम सठिक ठाउँमा लाउनुपर्छ। यो ढाँट्ने नेताहरूको पछि लाग्नु हुँदैन। जेसुकै होस्, अहिले हाम्रो जुन चाहिँ नेता हामीले पाएको छौँ 17मा, एटलिस्ट उहाँले चाहिँ ढाँट्नु चाहिँ ढाँट्दैन। उहाँले गोर्खाल्यान्ड भनेर भोट माग्ने काम गरेको छैन, उहाँले सही कुरा गरिरहेछ। अब हेर्नुहोस्, यो अहिले जुन चाहिँ आएर भाषण दिँदैछ यहाँनिर हाम्रो एकदम घुसखोर नेता हो यो। भुँडी हेर्नुहोस् यत्रो, 2017मा आन्दोलन सुरु गरिदियो, यहाँनिर साथीभाइ मारिदियो, हाम्रो शहीद बनाइदियो। ऊ जस्तो आन्दोलन सुरु भयो दिल्ली गएर भागेको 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 भागेकै आउनै सकेन। र अहिले आएर फेरि गोर्खाल्यान्ड भन्दैछ। यस्तोको पछि लाग्नु हामी? हेर्नुहोस्, तपाईँहरूको उमेर छ, अब हाम्रो नयाँ सोच नयाँ विचारपट्टि लागौँ र समस्त युवाहरू अझै कतिजना हाम्रो नबुझेर उनीहरूपट्टि नै जाने भाइहरू साथीभाइहरू छ, उहाँहरूलाई पनि बुझाएर ल्याउँ र यो नयाँ सोच र नयाँ विचारलाई अनित थापा र हाम्रो विनय तामाङलाई उहाँहरूको एउटा हात बलियो बनाउँ र आउँदो इलेक्सनमा हामी योभन्दा प्रचार मात्रामा भोट जितौँ भन्दै अरू त के भन्नु र भनौँ र है, सबैहरूले बुझिरहनु नै भएको छ। र सबैलाई फेरि अब हाम्रो यो फेरि अब जुन चाहिँ समष्टि गठन भइरहेछ युवा मोर्चाको, र जो जो पनि हुन्छ हाम्रो प्रतिनिधित्वमा हाम्रो प्रेसिडेन्ट सेक्रेटरी बनिनुहुन्छ।